नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको निकै अनौठो र हृदय छुने यात्रामा। आज हामी तपाईलाई लैजान गइरहेका छौँ नेपालका एक अनौठा, रहस्यमय र जङ्गलमा बसोबास गर्ने राउटे समुदायको संसारभित्र, जहाँ आधुनिकताले अझै पनि पाइला राख्न सकेको छैन। हो, राउटे समुदायको बारेमा थाहा पाउँदै जाँदा धेरै अनौठा र आश्चर्यजनकका कुराहरू थाहा हुन्छ। उनीहरूको जीवनशैली, परम्परा, नियम कानुन, सामाजिक संरचना आदि अरू समुदायभन्दा निकै फरक छ। उनीहरू अझै पनि घुमन्ते जीवनशैलीमा विश्वास गर्छन्, जङ्गलमै बस्छन् र आधुनिकताभन्दा पर बस्न चाहन्छन्। अरू समुदायसँग खासै मिसिँदैनन्, आफ्नो संस्कृतिको कडाइका साथ पालना गर्छन्। तपाईँलाई राउटे समुदायको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्छु। उनीहरूको इतिहास, जीवनशैली, नियम, परम्परा, चुनौती र अहिलेको अवस्था सबै नालीबेली सहित। राउटे समुदाय सम्पूर्ण नालीबेली। राउटे को हुन्? राउटे नेपालका एकमात्र पूर्ण रूपमा घुमन्ते जनजाति हुन्। उनीहरू जङ्गलमा बस्ने, रुख काट्ने, काठको भाँडाकुँडा बनाउने र त्यसैको साटो अन्न, लत्ता कपडा लिने काम गर्छन्। उनीहरूले सरकार वा अरू समुदायसँग धेरै घुलमिल हुँदैनन्। उत्पत्ति र इतिहास। राउटेहरूको उत्पत्तिबारे स्पष्ट र ऐतिहासिक दस्तावेज छैन, तर उनीहरूलाई आफूलाई राजाका वंशज भन्ने गर्छ। उनीहरू शाही शासकको पालासम्म पनि जङ्गलमै घुम्दै थिए, आधुनिक सभ्यताबाट टाढै। उनीहरूको भाषा कर्णाली क्षेत्रको भएको पाइन्छ, तर विशिष्ट राउटे भाषा पनि छ। बसोबास र घुमन्ती जीवनशैली। उनीहरू कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका डाँडाकाँडामा बढी भेटिन्छन्, जस्तै दैलेख, सुर्खेत, अछाम, कञ्चनपुर, कैलाली आदि। एक स्थानमा बढीमा 2-3 महिनासम्म मात्र बस्छन्, त्यसपछि अर्को जङ्गलतिर सर्छन्। समाज र नेतृत्व व्यवस्था। राउटे समुदायमा अथवा राउटे समाजमा राजा वा मुखियाको शासन हुन्छ। राजाले सबै निर्णय लिन्छन्, विवाह, बसेसराई, व्यवहार आदि। महिलाले खेतीपाती वा कमाई गर्न पाउँदैनन्, पुरुषहरू मात्रै काम गर्छन्। बाहिरीसँग विवाह गर्न पाउँदैनन्, जातिभित्रै गर्नुपर्छ। धर्म र विश्वास। राउटेहरू प्राकृतिक धर्म मान्छन्, नदी, रुख, चट्टानलाई देवी देवता मान्छन्। केहीले धर्मको केही अंश, हिन्दू धर्मको केही अंश पनि मान्न थालेका छन्। तान्त्रिक परम्परा, जादु टुना, देवता र आत्माको विश्वास अझै पनि गहिरो छ। जीविकोपार्जन। काठको ढकना, ओखल, मुस्लो, फाली, धनुषबाण आदि बनाउँछन्। साटा साटमा चामल, नुन, लत्ता कपडा लिन्छन्। घर, अस्पताल, विद्यालयको अवधारणा छैन। आफ्नै शैलीको कुटिया बनाउँछन्। शिक्षा र स्वास्थ्य। राउटेहरूले औपचारिक शिक्षा लिँदैनन्, विद्यालय जान मानेका छैनन्। बिरामी भए जडीबुटी या झारफुक गर्छन्, अस्पताल जान। विवाह र परम्परा। विवाह राजा वा अगुवाले मिलाउँछन्। प्रेम विवाह अपवाद हो। बहुविवाह प्रचलनमा छ, तर सबैमा होइन। विवाह, जन्म, मृत्युमा कडा संस्कार हुन्छ। परम्परागत गीत, नाच, चुनौतीहरू। जङ्गल घट्दैछ, जसले उनीहरूको जीवनशैलीमा असर पारेको छ। सरकारबाट सहयोग आउने गरे पनि उनीहरू स्वीकार्न हिचकिचाउँछन्। नयाँ पुस्ता आधुनिक जीवनतिर आकर्षित हुँदैछ, पुरानो परम्परा सङ्कटमा। हालको अवस्था। सरकारबाट मासिक भत्ता जस्तै प्रति व्यक्ति मासिक 3000 रुपियाँ जति दिइन्छ। केही राउटेले आधुनिक जीवन स्वीकार्न थालेका छन्, मोबाइल, कपडा, रेडियो प्रयोग गर्न थालेका छन्, तर मुख्य धारको जीवनशैलीमा पूर्ण रूपमा समाहित हुन चाहँदैन। तपाईँले राउटे समुदाय प्रत्यक्ष देख्नु भएको छ कि? तपाईँले राउटे समुदाय प्रत्यक्ष देख्नु भएको छ कि भिडियो समाचार मार्फत थाहा पाउनु भएको हो? पक्कै पनि तपाईँले यो कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्टमा लेख्नुहोला। र यस अनौठो यात्रामा हामीसँग साथ दिनुभएकोमा यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
अर्कोचोटि भेटौँला, तबसम्मको लागि नमस्ते।